Welcome back to my YouTube channel again in Mahabharat Nagar. अनि तपाईहरुको समक्ष यो new day new vlog same village same vlog लिएर आइसकेको छु है साथीहरु। म चाहिँ यहाँ पानी आउँदैछु बारीमा, पानी आउन लागेको कि यहाँ चाहिँ मैले बन्दा रोपेको हो नि त, त्यसैले पानी आउन लागेको छु यहाँ चाहिँ। आम्मामामा के साह्रो छौ र तिमी त यस्तो। आया गाह्रो छ साथीहरू तरकारी खान पनि। मासु खाने मान्छे त अझ नान त।
बेलुका
यहाँ अलल पानी आएर मार्ने भनेको कुरा एक दुई दिन बिराला त सम्म सुप खान्छ नि त।
कुरो प्यारी सुन्ला छ
पानी आन्न र त खुल्सामा।
अन्नका माथि जानुपर्छ क्या हाल्नु भोलिको सब
होइन ऊ आन माथिबाट आन्छ त नि त,
न बाँकी मेरोमा हाल्छ पानी सबै हाल्ने कुरै बाँकी मेरोको भन्ने
किन माथि देवी मर्ने त आन्छ त।
के हाल्छ उनीहरूलाई हेर्नु क्या पानी हाल्यो के छ क्या यता हाल्नु ठुलोमा
मेरो बारीको हालत त्यस्तो छ साथीहरू, पानी लगाए मात्रै त्यही माथि पुतलीले फुल पारेर।
फेरि मोला
यो हावा चलेको, हावा चलेर यो म निस्केको किन है
बेला निस्केला ऊ चाहिँ।
यो लुगा केला यस्तो यार हो लुगी। आइया। म चाहिँ अब मासु काट्न जाने हो साथीहरू, चैते दसैँको मासु काट्न जाने हो। मान्छे जम्मा हुँदैछन्, म पनि अब एकछिनपछि जान्छु। हामी चाहिँ मासु काटिसकेर पनि घर आइसकेको, अहिले चाहिँ मोमो खाने तयारी गर्दैछौँ साथीहरू हामी चाहिँ। अनि मासु बनाउँदै हुनुहुन्छ यहाँ नबिना मिस। हेलो मिस, के छ हाल खबर भन्नुहोला।
जस्तो मासु रातो त्यस्तै लुगा लगाएर।
लुगा र मासुको रङ कलर म्याच भएछ साथीहरू, मासु लडाउने मान्छेको चाहिँ। अनि यो भयो यो अथरसैको साथीहरू, यो चाहिँ मासु यस्तो छ। तर यहाँ अलि मेरो क्यामेराले चाहिँ क्लियर लिएन के साथीहरू, अब मोबाइल त्यस्तो पऱ्यो नि त थोतरे, त्यही भएर पनि होला। म चाहिँ यहाँ मोमो खाने भनेर प्याज काट्दैछु, पिरो हुन्छ भनेर यसरी पानीमा हालेको साथीहरू। केटाकेटीले मोमो खाने भनेर यहाँ के गरेछन् भनेपछि यो घरको हालततिर न आज।
कस्तो लेख्ने?
ए घरको हालत पनि त्यस्तै छ साथीहरू, गाउँघर त्यही माथि धेरै मान्छे भएको घर, अब जति लिपे पनि यस्तै छ। म चाहिँ यहाँ प्याज काट्दैछु, नबिना मिसले मासु बनाउँदै हुनुहुन्छ। अनि मैदा पनि मुछेको छैन, केटाकेटी चाहिँ खेल्न गएछन्। केटाकेटीले चाहिँ साह्रै ममा खाने ममा खाने भनेर आज चाहिँ हामी मासु काटेको बेला मोमो खाने रेडी गर्दैछौँ।
साथीहरू, मम्मीले चाहिँ मोमो खानेको किमो।
मोमो खानलाई भनेर यहाँ किमा बनाउँदैछु मैले। अलि भाँडा सानो भएछ गाईचहरू नि।
मम्मी।
हजुर। आमै मे छोराको त होल्लो गाला पोल्लो गाला सिगान छरेछन् के।
ओके छ नि त।
तिन हुन बारान देउता हालान् मसला निस्ती गरेर त यहाँ।
अन्त ल्याउ त,
के अर्को मसला नहाल न भएन के यहाँ? भएन हो भएन, कहाँ त्यतिकै मोमो खान पाइन्छ र।
अन्त ल्याउ अन्त।
अबै
पिरो।
के हाल्दैन भो पिरो।
हाल्ने भने कोक्रे। पिरो नहालिदिने बाबु। ल ल।
साधारण सिम्पल मोमोको किमा बनाउँदैछु मैले यहाँ। हामी परिवार मिलेर मासु भएको बेला मोमो बनाएर खाने भनेर यसरी दुःख गर्दैछौँ साथीहरू। हामीले चाहिँ बेला जान लाग्यो, कति बेला खाने हो, कति बेला पकाउने हो, कति बेला खाने हो नि। मेरो स्टिक सेल्फी त यहाँ पो फालिदिएछन् क्या फेरि।
कोही यो पाता के लाग्छ नै अघि नै उडाएर
खान्न नभयो।
हजुर।
यहाँ बस न, यहाँ पिर्का देऊ न बाबुलाई। फाइनली साथीहरू हाम्रो चाहिँ मोमो पनि पाकिसक्यो है। यस्तो छ हाम्रो मोमो चाहिँ। यता पकाउँदैछौँ मोमो, अनि यहाँ पाकिसकेको मोमो यो चाहिँ यहाँ रेडी गर्दैछौँ पेल्ने। यो छोरीले पेलेको, आमा छोराछोरी भएर मोमो बनाएको है साथीहरू हामीले चाहिँ।
मिठो रहेछ आजको चाहिँ। मम्मी, च्यालेन्ज खेल्ने होइन र?
हामी सिकन छरेको। बाबु आला खान्छौ? अझै खान्छौ? पानी खाने हो? पानी हाल्छौ। एकदम मिठो भएको छ साथीहरू मोमो। धेरै पछि खाएँ, यसरी घरमै बनाएर खाएपछि,
त्यो साथीहरू, मैले त्यस्तो पेलेको।
यसरी घरमै बनाएर खाएपछि जति खाए पनि हुन्छ कि साथीहरू। बजारतिर त अब एउटा प्लेटमा 10वटा हुन्छ, त्यसले के गर्नु होइन।
पानी। लास्ट मिठो रहेछ। म चाहिँ म झिङ्गे र।
चिल्लो चाहिँ अलि बढी भएछ साथीहरू, बोसो धेरै हालेर होला, यस्तो अलि धेरै भएछ, असर त गर्दैन फेरि यसले। यसरी मोमो खाँदैछ है।